अस्पतालमा बेड उपलब्ध गराउन सक्दैनौँ सरकार। नेपालले मागेको खोप भारतबाट आउन अझै 2 महिना लाग्ने। स्कुल लेभलको अन्तिम परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने। पूर्व रानी कोमल शाहको स्वास्थ्य गम्भीर, प्लाज्मा थेरापीबाट उपचार थालियो। लकडाउन उल्लङ्घनको आरोपमा 3 जनालाई 1 महिना जेल। आजदेखि निषेधाज्ञामा थप कडाई गरिँदै। मुख्यमन्त्री गुरुङले गुण तिरे, खेलकुद मन्त्री बने दीपक मनाङ्गे। एक महिनापछि दैनिक 1,93,000 संक्रमित थपिने प्रक्षेपण। चर्चित गायक प्रकाश सपुत र खानेपानी मन्त्री थापा कोरोना संक्रमित। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सरकारले भन्यो अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भयो। सरकारले स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा बेड उपलब्ध गराउन नसक्ने अवस्था आएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक अपिल जारी गर्दै उपत्यकाका 3 सहित 17 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलिएको बताएको छ। मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा कोरोना संक्रमणका हिसाबले अति प्रभावित जिल्ला हुन्। मन्त्रालयले अघि भनेको छ, स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भइसकेको छ। मन्त्रालयले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न र संवेदनशील बन्न सबैलाई अपिल गरेको छ। भारतबाट खोप आउन अझै 2 महिना लाग्न सक्ने। आगामी जुलाई महिना अगाडि भारतले नेपालसहित छिमेकी मुलुकहरू बङ्गलादेश र श्रीलङ्का लगायतलाई खोप उपलब्ध गराउने सम्भावना कम रहेको भारतीय अधिकारीहरूले बताएका छन्। भारतमा कोरोना संक्रमितको संख्या केही साता यता ह्वात्तै बढेको छ भने मे 1 देखि भारतले 18 वर्षमाथिका सबैलाई खोप लगाउने अभियान सुरु गर्ने तयारी गर्दैछ। सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप आन्तरिक रूपमा प्रयोग गर्ने नीति भारतले लिएपछि अहिले निर्यात रोकिएको छ। भारतको यो नीतिले पहिला नै भुक्तानी गरिसकेका नेपाल लगायतका अन्य छिमेकी मुलुकहरू प्रभावित भएका छन्। तर भारतले तत्कालै निर्यात सुचारू नगर्न जानकारी दिएको छ। भारतीय अङ्ग्रेजी पत्रिका दि हिन्दूले भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीलाई उद्धृत गर्दै छिमेकमा खोप निर्यात सुचारू गर्न अझै 2 महिना लाग्ने उल्लेख गरेका छन्। ती अधिकारीले भारतले अब खोपको उत्पादन बढाउने, आन्तरिक मागसँगै छिमेकमा पनि निर्यात गर्ने बताएका छन्। आन्तरिक मूल्याङ्कन र भर्चुअल परीक्षामा जुटे विद्यालय। कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा गर्ने सम्भावना टर्दै गएपछि विद्यालयहरूले आन्तरिक मूल्याङ्कनबाट नतिजा दिने तयारी थालेका छन्। काठमाडौँ त्रिपुरेश्वर स्थित विश्वनिकेतन माविका प्रधानाध्यापक हेमराज कडेलले शिक्षा ऐन नियमावली अनुसार आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको कक्षा उन्नति गर्ने तयारी गरेको बताए। पाठ्यक्रम अनुसार सबै कक्षाको पढाइ सकिएकाले परियोजना कार्य, हाजिरी र त्रैमासिक परीक्षाको नतिजाका आधारमा मूल्याङ्कन गर्ने तयारी गरिएको प्रधानाध्यापक कडेलको भनाइ छ। सबैको पढाइ सकिएको छ, अब फेरि परीक्षा गर्ने सम्भावना कम हुँदै गएपछि आन्तरिक मूल्याङ्कनको आधारमा कक्षा क्षेत्र उन्नति गर्ने तयारी गरिरहेका छौँ। विद्यार्थीहरूलाई परीक्षा दिन रोकेर राख्नुभन्दा विद्यालयले परियोजना कार्य, नियमितता र त्रैमासिक परीक्षाको आधारमा मूल्याङ्कन गर्न दिनुपर्ने उनको भनाइ छ। निषेधाज्ञा उल्लङ्घनको आरोपमा 3 जनालाई 1 महिना जेल। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकामा प्रति व्यक्ति 9,100 रुपैयाँ जरिवाना तिर्न नसकेका 3 जना कारागार चलान भएका हुन्।
कारागार चलान भएकाहरूमा रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 27 वर्षीय दिनेश यादव, सिद्धार्थनगर नगरपालिका 8 का 28 वर्षीय श्याम दुबे र मायादेवी 2 का 34 वर्षीय महेन्द्र कोहार रहेका जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताए। निषेधाज्ञा उल्लङ्घन गरेको भेटिएपछि सुझाइ बुझाइ गर्दा प्रहरीले आफ्नो टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याएको हुँदा नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम कारवाही गरिएको हो, डीएसपी थापाले भने। कोमल शाहको स्वास्थ्य सुध्रिएन, प्लाज्मा थेरापीबाट उपचार थालियो। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। उनलाई बिहिबार साँझदेखि प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। उनमा सास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि बुधबार साँझदेखि आइसियुमा सारिएको थियो। आज पनि उनलाई हिजोको जस्तै हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर छ। उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा छन्। पूर्व अधिराजकुमारी प्रेरणाको अवस्था भने सामान्य भइसकेको छ। उनलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। उनीहरू तिनैजना गत शनिबारदेखि नर्विक अस्पतालमा भर्ना भएका थिए। त्यसको केही दिन अघि उनीहरूको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। निषेधाज्ञामा आजदेखि थप कडाई। सरकारले निषेधाज्ञा जारी भएका जिल्लाहरूमा आजबाट थप कडाई गर्न थालेको छ। पहिलो दिनमा केही खुकुलो गरिए पनि अब कडाई गरिने गृह मन्त्रालयका अधिकारीहरूको भनाइ छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले काठमाडौँ उपत्यकामा पहिलो दिन निषेधाज्ञा केही खुकुलो बनाए पनि आजबाट कडाइका साथ पालना गराइने बताए। ट्राफिक जामका कारण बाटोमै अड्किएका गाडी र तिनमा सवार यात्रुहरू समस्यामा परेकाले केही खुकुलो बनाइए पनि अब कडाई गरिने उनको भनाइ छ। कोरोना संक्रमण बढ्दै गएपछि 21 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी भएको छ। दाङ समेत पूर्ण निषेधाज्ञा लागू भए पनि गृह मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको जिल्लाहरूको विवरणमा दाङ उल्लेख्य छैन। काठमाडौँ उपत्यकामा बिहिबार बिहान 6 बजेदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा पालना गराउन ठाउँ ठाउँमा प्रहरी टोली परिचालन गरी सवारी साधन जाँच गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले सवारी चालकलाई आज थप कडाई गरिने बताए। सरकारले निषेधाज्ञालाई पूर्ण पालना गर्न आग्रह गर्दै आएको छ। सिइडिबी हाइड्रोपावरको आइपिओ आजदेखि कतिसम्म दिने आवेदन? सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको आइपिओमा आज शुक्रबारदेखि आवेदन खुला भएको छ। प्रति किता 100 अङ्कित दरको 25,18,230 किता साधारण सेयर आजदेखि आवेदन खुला भएको हो। आइपिओको कम्पनीले 2% अर्थात् 50,365 किता सेयर कर्मचारी र 5%ले हुने 1,25,911 किता सेयर म्युचुअल फन्डलाई छुट्याएको छ। बाँकी 23,41,954 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सकिने जनाइएको छ।